एसईई सप्लिमेन्टको रिजल्ट आइसकेपछि राष्ट्रिय परीक्षा बोर्डले केही नयाँ जानकारीहरू, सूचनाहरू निकासा गरेको छ। त्यसको लागि हामी यो भिडियोसँगै बस्नुपर्ने हुनेछ। यसमा के के छ भन्दाखेरि रिटोटलिङ कसरी गर्ने, नाम, थर, जन्ममिति फरक भएमा के गर्ने र यस्तै गरी अरू धेरै कुराहरू छ। त्यसैले यो भिडियोसँगै बस्नुहोला। तपाईहरूलाई सबै पढेर सुनाउन त सकिनँ, तैपनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू पढेर सुनाउनेछु। कृपया सँगै बसेर साथ दिनुहोला। यहाँ लेखेको छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोतिमी भक्तपुर, परीक्षा फल प्रकाशन सम्बन्धी विज्ञप्ति। नतिजा हेर्ने सम्बन्धमा मतलब एसएमएसबाट, अनलाइनबाट, वेबसाइटबाट पनि रिजल्ट हेर्न सक्नुहुन्छ। यो म एउटा भिडियो पहिले नै बनाइसकेको छु। त्यसपछि हुन्छ ग्रेडिङ व्यवस्था। सैद्धान्तिक परीक्षामा 35% ल्याउनुपर्छ र आन्तरिक परीक्षामा 40 अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था छ। सैद्धान्तिक मतलब 75 पूर्णाङ्कको विषयमा कम्तीमा 27 अङ्क ल्याउनुपर्छ। आन्तरिकमा 25 पूर्णाङ्कमा 10 अङ्क ल्याएपछि ग्रेडिङमा सामेल हुनेछ, मतलब पास हुनुहुन्छ। पुनः परीक्षा यसको लागि नतिजा विषयमा एनजी भनेको नन ग्रेडिङमा पऱ्यो भने 3 वर्षसम्म पनि ट्राई गर्न सक्नुहुनेछ भन्छ। अनि आगामी वार्षिक परीक्षा, यो आगामी वार्षिक परीक्षा यसको काम त्यति छैन। नतिजा पुनर्योग मतलब पुनः नतिजा प्रकाशित नतिजा चित्त नबुझेमा पुनर्योग गर्न र पुनः परीक्षण समेत गराउन व्यवस्था गरेको छ। पुनर्योगका लागि अनलाइन मार्फत आवेदन गर्न सकिने व्यवस्था छ हुन्छ। जुन हाम्रो टोटलिङ मतलब कुन विषयमा हाम्रो चित्त बुझेको छैन त्यो पुनः चेक गर्न सक्नुहुनेछ भन्दछ। त्यसको लागि अनलाइनबाट पनि भर्न सक्नुहुनेछ। यो सम्बन्धी सूचना नतिजा प्रकाशन भएपछि राष्ट्रिय परीक्षा बोर्ड पनिका कक्षा 10 र राष्ट्रिय बोर्ड केन्द्रीय कार्यालयको वेबसाइट हेर्न सकिनेछ। वेबसाइटबाट गर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको त्रुटि सच्याउने भनेको छ। नतिजा प्रकाशनका क्रममा प्राविधिक कारणबाट कतै त्रुटि देखिन गएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को मूल आवेदनबाट सच्याइनेछ। कुनै त्रुटि देखेमा भने त्यो पनि सच्याइनेछ भन्दैछ। त्यसपछि भन्छ साथमा उमेर, नाम, ठहर सच्याउने सम्बन्धमा विद्यार्थीहरूको उमेर, नाम र ठहर कुनै कारणले फरक परेमा नतिजा प्रकाशन भएको 5 वर्षभित्र प्रवेशपत्र अनुसार र प्रवेशपत्र समेत फरक परेको अवस्थामा सम्बन्धित प्रमुख जिल्ला अधिकारीको फैसला पर्चा अनुसार सच्याउन सकिने व्यवस्था गरेको रहेको सोही अनुसार निवेदन दिई सच्याउन सकिन्छ भन्छ। अनि नतिजा नखुलेको सम्बन्धमा नतिजा प्रकाशन हुँदा विद्यार्थीहरूले कुनै कारणले कुनै विषयमा नतिजा नखुलेको अवस्था रहेमा यस कार्यालयको वेबसाइटमा रहेको नतिजा खुलाउने निवेदन डाउनलोड गरी कुन कुन विषयको नतिजा नखुलेको हो सो सम्बन्धी विवरण भरी प्रवेश पत्रको प्रतिलिपि संलग्न गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ मार्फत वेबसाइट वा सोझै यस कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। अन्य जानकारीका लागि तपाईहरूले दिएको नम्बरमा तल छ, त्यो नम्बरमा कल गर्नुहोला। कुनै पनि सम्बन्धी सूचना जानकारी पाउनका लागि त्यसमा कल गरे हुन्छ। यति भन्दै म अब ग्रेडिङमा पनि केही चर्चा गर्छु। 90 देखि 100 को बिचमा आयो भने ए प्लस हुन्छ, अनि 80 देखि 90 ए हुन्छ, अनि डी ग्रेड आयो भने pass, D grade D plus grade आयो भने फेल, नन ग्रेडेड।